महिला कति बेला सफल बन्छिन्?
महिला जबसम्म आफ्नो खुट्टामा उभिदिनन् तबसम्म सफल हुन सक्दिनन्।
जस्तै कसैले पनि म मेहन्दी सिक्न चाहन्छु भन्यो भने यो आर्ट नआउनेले सिक्न सक्छन् कि सक्दैनन्?
तर त्यो लायक चाहिँ म बनाउन सक्छु, किनभने सिक्न को आउँछ? नआउने व्यक्ति नै आउँछन् सिक्नको लागि।
आफूमा चाहिँ कतिको कन्फिडेन्स हुने रहेछ?
People think by changing this and that condition, we will go in much more better condition.
अब आगामी योजनामा तपाईँको कहाँ कहाँ विस्तार गर्ने योजना छ?
मलाई त्यो दौडेर एक्सिडेन्ट गर्नु छैन, म बिस्तारै रूपले आफ्नो योजना बनाएर अगाडि बढ्छु।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
सन्चै हुन्छ स्वेताजी?
एकदमै सन्चै छु म्याम।
हाम्रो निकै वर्षपछि भेट भयो नि।
हजुर, जहाँसम्म मलाई याद छ 8 वर्षपछि होला, किनभने बिहा गरेको 8 वर्ष भयो र म न्युली म्यारिड आएको थिएँ त्यतिखेर तपाईँहरू चाहिँ आउनुभएको थियो मकहाँ, मलाई याद छ।
ए, मध्य नेपालमा हामी पत्रिकामा अन्तर्वार्ताको लागि गएको थियौँ है।
हजुर हजुर, हजुर।
एकदमै तपाईँ चल्ता पूर्जा हुनुहुन्थ्यो नि त्यो बेलामा, मेहन्दी नयाँ नयाँ खोल्नु भएको थियो होइन?
हजुर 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 हजुर। मेहन्दी नयाँ के केही वर्ष बितेको थियो र एउटा चाहिँ मलाई याद छ तपाईँले एउटा सफल महिला केही एउटा क्याप्सन थियो, त्यसमा मध्य नेपालले चाहिँ मेरो यो आर्टिकल छापेको थियो।
त्यसपछि हामी डिस्कनेक्ट भयौँ।
हजुर हजुर
8 वर्षपछि फेरि पुनर्मिलन भएको छ।
हजुर, सौभाग्यको कुरा हो हजुरसँग भेट्न म्याम।
हजुर हजुर। मैले यहाँको फेसबुकमा पनि हेर्छु होइन, हामी त फेसबुकमा साथी त छौँ तर खासै कुराकानी पनि हुन्न नि।
हजुर हजुर हजुर, दुवैजना व्यस्त म्याम। अब प्रोफेसनमा आइसकेपछि हजुर पनि व्यस्त हुनुहुन्छ, म पनि व्यस्तै छु। झन् बिहे गरिसकेपछि दाम्पत्य जीवनमा आइसकेपछि कतिको रेस्पोन्सिबिलिटी आउँछ, साथसाथ कामलाई पनि हेर्नुपर्छ। व्यस्त त छु म्याम म, त्यही भएर पनि होला।
अनि कतिको अहिले तपाईँ आफ्नो काममा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? गृहस्थी, बच्चा होइन, श्रीमान, आफ्नो त त्यो त त्यसलाई त सम्हालेर हिँडिरहनु भएको छ।
हजुर
फेसबुकले पनि बताउँछ कि कति धेरै आफ्नो लाइफमा इन्जोय गरिरहनु भएको छ तपाईँ।
हजुर हजुर हजुर, एक्ज्याक्टली म्याम। व्यस्त छु र सबैलाई सम्हालेर हिँड्नु नै एउटा भनौँ न एउटा कलाकारको, किनभने म आफूलाई कलाकारै मान्छु, एउटा आर्टिस्ट भनेको एउटा कलाकारै हो। र जब म कलाले प्रस्तुत गर्न सक्छु आफ्नो हरेक कुरालाई भने आफ्नो जीवनमा त्यो कलालाई कतिको म्यानेज गरेर हिँडेको छु त्यो मैले पनि बुझ्छु र मेरा जति पनि इष्टमित्रहरू छन्, मेरा फ्यामिलीहरू छन्, सबैले त्यो कुरालाई चाहिँ भनिरहेको हुन्छन् कि कतिको म्यानेज गर्नुपर्छ, किनभने एउटा मात्र व्यवसाय गरेर अथवा उद्योगी महिला बनेर मात्र हुँदैन रहेछ कि सबै कुरालाई चाहिँ इक्वल भूमिका निभाउनु पर्छ। एउटा राम्रो बुहारी, एउटा राम्री श्रीमती र एउटा आइडियल मम बन्न चाहिँ धेरै जरुरी छ मलाई लाग्छ। र मेरो प्रायोरिटी चाहिँ बिजनेस त थियो नै, र अहिले मेरो चाहिँ त्योभन्दा पनि धेरै ठुलो प्रायोरिटी मेरो फ्यामिली हो र म दुवैलाई चाहिँ म्यानेज गरेर निकै हिँड्छु र म यसलाई सफलपूर्वक लिएर हिँडिरहेको छु र आगामी दिनमा पनि एकदम सक्सेसफुल हुन्छु भनेर मलाई एकदम विश्वास छ।
कतिको गाह्रो हुने रहेछ दुवैलाई एकदमै हातमा हात लिएर दुवैजनालाई एकैचोटि दुवै सम्बन्ध बिजनेस होइन लाई लिएर हिँड्नको लागि चाहिँ।
गाह्रो त छ म्याम, गाह्रो किन भन्यो भने हामी बच्चा श्रीमान श्रीमती मात्र बस्ने हो घरमा, घरका कामकाज त कहिले पनि 365 दिन सकिने होइन, कामकाज त सधैँ नै हो त्यति नै। प्लस घरको काम सकाएर फेरि संस्था जाने, संस्थामा पनि हाम्रा एकाध दुईजना छैनन्, थुप्रै विद्यार्थीहरू छन्, टिम मेम्बर्स छन्, स्टाफ्सहरू छन्, सबैलाई ह्यान्डल गर्ने, सबै गरेर चाहिँ गाह्रो छ। तर म के सोध्छु कि मेरोमा धेरै एउटा ठुलो ब्लेसिङ्स छ।
एउटा पावर छ।
हजुर हजुर।
किनभने मलाई फिल हुन्छ कि कुनै न कुनै एउटा पावर छ, मेरो गुरुको पावर हो अथवा राधारानीको पावर हो, जसले चाहिँ मलाई भित्रबाट आँट दिन्छ कि म गर्न सक्छु। र साँच्ची भन्ने हो भने कसरी हुन्छ भन्ने थाहा छैन, तर भइहाल्छ। र म आफ्नो बच्चाहरूलाई चाहिँ सकभर के सोध्छु भने कि एउटा शिक्षित जब फिमेल हुन्छ नि, घरको एउटा आमा भनौँ, त उसले आफ्नो बच्चालाई चाहिँ एउटा राम्रो फ्युचर दिन्छ। र म त्यो ट्याग आफ्नो जीवनमा लाउन चाहदिनँ कि पैसा एउटा हुन्छ नि हाम्रो भनाइ, भोजपुरीमा भन्छ नि, ए कमाए चल गेल फलाना, अब बालबच्चा केहुमा हो गेल भनेर, त्यो ट्याग म आफ्नो जीवनमा लाउन चाहदिनँ। म चाहन्छु कि म बिजनेसको साथसाथ एउटा पर्फेक्ट र आइडियल मम बनौँ र म आफ्नो बच्चाहरूले एउटा एकदमै राम्रो भविष्यको निर्माण गरौँ। यही मेरो उद्देश्य हो र गाह्रो भएर पनि म्यानेज गर्न सकिरहेको छु, त्यो चाहिँ ठुलो कुरा हो।
गजब छ। कति बजे उठ्नुहुन्छ नि बिहान?
म्याम, यो चाहिँ अब एकदमै अब हाम्रो कामै यस्तो हो कि कहिलेकाहीँ सुत्नु धेरै अबेला हुन्छ। अनि मैले अनलाइन क्लासेसहरू पनि मेहन्दीको स्टार्ट गरेको छु, जुन चाहिँ म यो मध्य नेपालबाट भन्न चाहन्छु, नेपालकै पहिलो नेपाल सरकारबाट मान्यता प्राप्त हाम्रो राधेकृष्ण मेहन्दी ट्रेनिङ सेन्टरले पहिलो अनलाइन मेहन्दी ट्रेनिङ क्लासेस पनि लन्च गरिसकेको छ र यो चौथो ब्याच चलिरहेको छ। र अनलाइन ब्याच भनेको मैले रातिको समय राखेको छु, 8:30 बजीदेखि 10 बजेको टाइम।
कति बजेदेखि?
किनभने 8:30 बजे फेरि मैले फोकस गरेको छु त्यस्ता दिदीबहिनीहरू, त्यस्ता महिला अथवा त्यस्ता फिमेलहरूको लागि जसलाई चाहिँ संस्थामा आएर पिटिक्क टाइम छैन सिक्न, रहर त छ, मन छ गर्नलाई, तर समय छैन। र राति भनेको त आफ्नो घरमा आफ्नो फ्लेक्सिबिलिटी, आफ्नो कम्फर्टले मान्छे हुन्छ नि त। घर बसेर पनि त्यो तालिम सबैले पाओस् र सबैजना सिकोस्।
कहाँ कहाँको हुनुहुन्छ नि दिदीबहिनीहरू?
हाम्रो बिहारबाट पनि हुनुहुन्छ, त्यसपछि अहिले रिसेन्टली हाम्रो काठमाडौँको पनि हुनुहुन्छ, विराटनगरको हुनुहुन्छ, इन्डियामा लखनऊकोबाट पनि हुनुहुन्छ। मतलब मैले चारवटा ब्याच चलाएँ, त्यसमा चारवटा भनेको भिन्न भिन्न क्षेत्रबाट, देशबाट, इन्डिया नेपालबाट पनि छन्। र मेरो टार्गेट छ कि विदेशबाट पनि मसँग मान्छे जोडोस् अनलाइन क्लासको लागि, त्यति विश्वास छ र त्यसको लागि काम पनि गर्दैछु।
हामी शुभकामना दिन्छौँ तपाईँको छिट्टै नै तपाईँको सपना पुरा होस्।
धन्यवाद। Thank you so much ma'am.
पहिलाको दिन सम्झौँ न, आजभन्दा विगत एक दशक पहिले यहाँले जुन राधेकृष्ण मेहन्दी ट्रेनिङ सेन्टर स्टार्ट गर्नुभयो, जुन बेला बिहा पनि भएको थिएन, कसरी यो जर्नी सुरु भयो?
हजुर हजुर हजुर। यो खासमा एकदमै मतलब कतै पनि कुरा नमिसाएर भन्ने हो भने, एकदम साफ शब्दमा भन्ने हो भने, यो मैले चुज गरेको प्रोफेसन हुँदै होइन। भन्छ नि, जीवनले जसरी जसरी लग्यो बाटो त्यस्तै बन्दै गयो। रोजेको चुज गरेको प्रोफेसन हुँदै होइन यो।
के रोज्नु भएको थियो र?
म चाहिँ अब म जुन फ्यामिलीबाट थिएँ, my father well educated. त्यो बेलाको मेरो ड्याडी चाहिँ ब्याचलर गरेको एउटा व्यक्ति र उहाँले आफ्नो छोराछोरीहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ ओन्ली फर the education.
ए।
उहाँले कस्तो थियो कि मेरो बच्चाहरू एकदमै पढोस्, राम्रो गरोस् र एउटा राम्रो पदमा जाओस्, पढे लेखेको जुन जबको फिल्ड हुन्छ नि। र मेरो टार्गेट चाहिँ ब्याङ्कमा जाने थियो र त्यसको लागि मैले खुब तयारी गरेँ, धेरै प्रकारका ट्रेनिङ गरेँ, ब्याङ्किङ ट्रेनिङ गरेँ, इन्टर्न पनि गरेँ, लक्ष्मी ब्याङ्कमा गरेँ, नबिल ब्याङ्कमा गरेँ। र गर्दा गर्दा मेहन्दी भनेको मात्रै एउटा सोख थियो कि जसरी के हुन्छ नि, मान्छेमा एउटा कला हुन्छ, कतिजनालाई कुकिङ मनपर्छ, कतिजनालाई पेन्टिङ मनपर्छ, कलामा एउटा रहर मात्रै थियो। र त्यो रहर कसरी प्रोफेसन बन्दै गयो, त्यो एकदमै सर्टकटमा भन्ने हो भने मैले सिकेँ र छेउछाउको दिदीबहिनीहरूलाई चाहिँ सिकाउन थालेँ। पछितिर त्यो एकजनाबाट दुईजना, दुईजनाबाट चारजना, चारजनामा 10जना भयो। 10जना भइसकेपछि अब होस्, अब ब्याङ्कतिर जाने, अब यो काम यो बढ्दै गइरहेको छ भने क्विट पनि गर्न खोजेँ बिचमा।
हजुर।
तर कस्तो के धेरै माया गर्यो सायद, धेरै माया गर्यो बहिनीहरूले, धेरै माया गर्यो हाम्रो छरछिमेकीको बहिनीहरूले। अझ सिक्यौँ, दिदी फलाना छ सिकाइदिनु, म्याम फलाना छ सिकाइदिनु। गर्दा गर्दा पनि मैले एउटा ल होस् जबसम्म जब पाइरहेको, किनभने इन्टर्न र पढाइ सकाएर म घरैमा बसेको थिएँ, थुप्रै जबहरू पनि गरेँ मैले फर the experience, किनभने जीवनमा अनुभव धेरै नै काम लाग्दो रहेछ। ब्याचलर गरिसकेपछि मैले करेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिट्युटमा पनि जब गरेँ।
त्यसपछि ग्लोबल कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सीमा पनि मैले जब गरेँ, साथसाथै इन्टर्न पनि गरेँ। मतलब तयारी पुरा थियो जबको लागि। र यो चाहिँ मेरो
चट्ट बैंक जान्छु, कोट प्यान्ट लगाएर अनि जब गर्छु, ब्याङ्कर बन्छु भन्ने सपना थियो।
चट्ट लगाएर हजुर ब्याङ्कर बन्छु सपना थियो। र जब यो फिल्डमा आएँ भने ल तबसम्म जब इन्टरभ्यूहरू दिएको छु, किनभने मैले त इन्टर्न गरेको थिएँ, जबको लागि त एप्लाई गरेको थिएन, जबको लागि एप्लाई गरौँ किनभने प्रायः त्यतिखेर पनि खै अहिले कस्तो छ, किनभने म यो लाइनबाट टुटि नै सकेको छु। पहिला कस्तो थियो कि सोर्स भएको मान्छेले मात्र जब पाउँदै थियो, एकदम फ्याक्ट कुरा हो। यसमा कसैले केही यदि भन्छ भने म त भन्न पनि सक्छु, सोर्स हुनु पर्यो, लिङ्क हुनु पर्यो, जतिसुकै तपाईँ क्वालिफाइड हुनुहुन्छ म्याटर गर्दैन त्यो। म कतिचोटि काठमाडौँ गएर इक्जाम दिएको छु, इक्जाममा नाम पनि निकालेको छु, इन्टरभ्यूसम्म पुगेको छु त्यहाँबाट। र मेरो इन्टरभ्यू त्यति बेला पनि म कन्फिडेन्ट थिएँ, बेस्ट हुन्थ्यो, किनभने म धेरै आफूले क्वालिफाइड गरेर नै फाइट गरेको थिएँ। तर कस्तो लाग्थ्यो कि जब कोही सेलेक्ट भइहाल्थ्यो नि, अनि लाग्थ्यो कि होइन यहाँ केही त हुनु पर्यो। तर मेरो त्यस्तो ब्याकग्राउन्डबाट बुवाहरूको त्यस्तो सम्पर्क ब्याङ्कमा त्यस्तो थिएन, सोर्स प्यारबीले जाने कुरा त पनि थिएन।
आज के लाग्छ?
आज लाग्छ कि ठिकै भयो भएन, राम्रै भयो।
जे भयो राम्रैको लागि भयो।
र यो भनाइ चाहिँ म सबैलाई भन्न चाहन्छु, मान्छेलाई दुःख पीडा हुन्छ नि, किन मैसँग भगवान्ले यस्तो, भगवान्ले तपाईँले चुज गर्नु भनेको चाहिँ यो सोचिहाल्नु बेटरको लागि चुज गर्नुभएको छ, बेटर के बेस्टको लागि। र हामी गुडमा अट्केको हुन्छौँ कि मसँग राम्रो भएन, मसँग एकदम राम्रो हुन्छ भने त्यो चाहिँ भगवान्ले नै सोचेर राख्नु भएको छ र मेरो लागि चाहिँ त्यही भयो।
अनि जुन बेलामा तपाईँ स्टार्ट गर्नुभयो, के सोचेर गर्नुभयो?
हजुर
तपाईँले त आफ्नो खोल्नुभएको थियो नि त training centre, Radhekrishna Mehndi training centre.
हेर्नु, नाम भनेको जुन राधेकृष्ण छ नि, जगतको पालनहार हाम्रो राधा रानी कृष्ण भगवान्, मैले भगवान्को नामले नै स्टार्ट गरेँ। अनि हामी जुन गुरुलाई हामी जुन मान्छौँ, मान्यता हामी दिन्छौँ र हाम्रो सुरुदेखि मम्मीहरूको जुन आध्यात्ममा जोडेको छौँ, त मलाई कस्तो थियो कि जुन बेला मुखबाट निस्कोस् राधे राधे नै निक्लोस्। र तपाईँ विश्वास गर्नुहुन्न, अहिलेको समयमा मेरो प्रत्येक विद्यार्थी आउँदा बित्तिकै राधे राधे भन्छन्, चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन होस्, जो पनि होस्, उनीहरू राधे राधे भनेर नै इन्ट्री गर्छन् र राधे राधे भनेर नै जान्छन्। र
त्यो हजुरको अफिसको के अरे ट्रेनिङ सेन्टरको नर्म्स हो क्या हो?
त्यो कस्तो के मलाई कस्तो लाग्छ कि यतिकै त कोही कसैको नाम लिनु कति गाह्रो हुन्छ भन्नाले त्यो हरेक क्षण भगवान्को नाम लिनु भनेको त हामीले केही न केही त प्राप्त गरिरहेको छौँ नि त। त त्यो नाम राख्नु राधे कृष्ण भनेको त्यो मेरो गुरुले दिएको ज्ञानको अनुसारले मैले त्यो नाम राखेँ।
एक्ज्याक्टली।
तर यो नाम आज यति पहिचान बनाएर म आज मध्य नेपालमा कविता म्यामसँग बस्न पाउँछु भने यो धेरै ठुलो कुरा मेरो र यो एउटा सपना जस्तो भयो कि मेरो लागि। अनि त्यो संस्थाको जुन नाम तपाईँले भन्नुभयो नि, जर्नी स्टार्ट, यत्तिकै स्टार्ट गरेको, फेरि मैले यसलाई यति लामो लक्ष्य यात्रा हुन्छ भनेर मैले सोचेको थिएन।
यसो भन्छ नि, तिमी सोच्दै जाऊ म पुऱ्याउँछु, तर काम पाएन, काम भएन, मलाई पैसा यति चाहियो उति चाहियो भन्छन् नि, त्यो मागेर नपाइने रहेछ है।
हजुर पुर्याउँछु। हजुर हजुर हजुर
आफूले काम गर्दै जाँदा कामले हामीलाई पछ्याएपछि मात्र त्यसको रिजल्ट आउने रहेछ नि।
गर्दै गएपछि हजुर पछ्याएपछि हजुर हजुर एकदम सही कुरा भन्नुभयो। मैले आफ्नो काम पनि आफ्नो घरको बाल्कोनी हुन्छ नि, आफ्नो मतलब माइती बसेको जुन घर मेरो अहिले त बिहा भएको जुन बाल्कोनी हुन्छ नि, त्यो बाल्कोनीमा मैले तर मेरो सुरुदेखि बानी सेभिङ हो कि, र म प्रत्यक्ष सबै आफ्नो विद्यार्थीलाई, आफ्नो जति पनि महिलाहरू छन् सेभिङ गर्नुपर्छ, चाहे थोरै होस् या बढी होस्, सेभिङ हो। र त्यो मेरो सेभिङले चाहिँ मलाई साथ दिएको थियो, किनभने मेरो बुवाको सपना एउटा ब्याङ्कर बनाउने थियो मलाई, तर मैले अर्कै प्रोफेसन चुनेको थिएँ। र त्यो प्रोफेसन चुज गर्दाखेरि चाहिँ मलाई फाइनेन्सियली चाहिँ खासमा यो पेसाको लागि चाहिँ धेरै फाइनेन्सको आवश्यकता पनि थिएन, यो त कला हो, यो त कला हो। र तापनि एउटा सानो चिटिक्क अफिस खोल्नको लागि अथवा जेको लागि फाइनेन्स त चाहियो, किनभने एउटा टेबल चाहियो, एउटा कुर्सी चाहियो, एउटा ब्रेन्च चाहियो बच्चाहरूलाई सिकाउनको लागि, कपी कलम चाहियो।
चाहियो।
त आजदेखि म तपाईँलाई 13 वर्ष पछाडि लगिरहेको छु, त्यतिखेर 500को पनि धेरै भ्याल्यु थियो। त त्यतिखेर चाहिँ त्यो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि मैले गरेको थोरै सेभिङले चाहिँ इन्भेस्ट गरेँ र थोरै लोन निकालेँ, र त्यो लोनले चाहिँ मैले चट्ट पर्दा सर्दा ल किनेर म एउटा सानो एउटा ब्याङ्कमा चाहिँ सहकारी संस्थामा सेभिङ गर्थेँ, तर धेरै लोन थिएन, त्यो भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, 15-20 हजार मात्र लोन थियो।
लोन कसले दियो नि हजुरलाई?
अहिलेको डेटमा त त्यति हामीले आफ्नो काम गर्ने बहिनीहरूलाई नै स्यालेरीको रूपमा दिइरहेको छौँ। तर त्यतिखेर चाहिँ त्यो सेभिङ काम लागेको थियो र लोन निकालेर मैले स्टार्ट गरेँ।
के कुरा हो भनेदेखि हामीलाई जति बेला जुन समयमा जे कुरा चाहिन्छ त्यो कुरा हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। सियो कति सानो हो नि, एउटा फलामले बनेको एउटा छेस्का हो नि, तर त्यो सियोले कति मजाको सियाउँछ नि।
हजुर हजुर। हजुर म्याम।
त्यो सियोको महत्त्व जुन बेलामा च्यातिएको कपडा सिलाउन लाग्छ नि प्रयोग, त्यस्तो हो।
हजुर,
हरेक चिजको, हरेक ठाउँको, हरेक पैसाको, हरेक सम्बन्धको आफआफ्नो ठाउँमा आफआफ्नो महत्त्व छ नि।
मूल्य छ। हजुर,
त्यो बेलामा तपाईँको 20,000 नभइदिएको भए, त्यो बेलामा कसैले पनि नपत्याइदिएको भए, परिवारले सपोर्ट नगरेको भए।
परिवारले त सपोर्ट गरेको थियो, तर कस्तो कि घरभित्रै थिएँ तबसम्म त सपोर्ट त थियो, तर जब सङ्ख्या मेरो बढ्दै गयो विद्यार्थीको, मलाई लाग्यो अब यो घरमा हुने काम होइन, अब यसलाई चाहिँ अलि बाहिर लग्नै पर्छ भनेर। किनभने समाजले त यस्ता यस्ता कुरा भनेका छन् कि म मध्य नेपालको माध्यमबाट यदि भन्छु भने धेरै महिलालाई एउटा प्रेरणा पनि पाउनुहुन्छ। र म जुन समाजबाट थिएँ, किनभने म एउटा मधेसी समाजको छोरी र आफ्नो खानदानको सबभन्दा ठुलो छोरी अनि एउटा वेल एजुकेटेड, र यो प्रोफेसनलाई चुन्ने भनेको मान्छेको सोच के थियो, धारणा के थियो कि पढे लेखेको छैन, यो सिप गरेर कमाउँदा हुन्छ। तर म एउटा वेल एजुकेटेड मास्टर्स कम्प्लिट गरेको एउटा पर्सनालिटी भएर पनि मैले यो प्रोफेसनलाई चुनेँ कि। अनि समाजले त निकै धेरै कुराहरू भने, फलाना मेरो ड्याडीको नाम लिएर चाहिँ फलाना कमाएर पुगेन, अब छोरी निस्केको छ कमाउनको लागि, त्यस्तो कुराहरू। जबकि यो रहर थियो, यो मैले त्यो चाहियो भने छ, मतलब एउटा कमिलो हुन्छ नि, मान्छे स्ट्रगल गर्छ तर म एउटा एकदमै राम्रो परिवारबाट बिलङ गरेको थिएँ, मलाई त्यस्तो पनि केही गाह्रो थिएन। मम्मी ड्याडीले सबै पुर्याउनु भएको थियो, मागेको हरेक कुरा पुरा गर्नुभएको थियो। तापनि एउटा पहिचान, सेल्फ एउटा हुन्छ नि पहिचान हुनको लागि। र जब मेरो विद्यार्थी बढी भयो नि, जब म बाहिर निस्किने प्रयास गरेँ, त्यतिखेर चाहिँ यस्ता यस्ता कुराहरू भयो कि अब त छोरी भएन, यो त छोरा जस्तो भयो अरे, मतलब त्यो बङ्ग्याएर छोरा जस्तो छोरी मान्छे त छोरा बन्न सक्छ आफ्नो आमा बाउको लागि, समाजको लागि, जेको लागि पनि एउटा छोरा जस्तो आँट गरेर काम
किन भनेका त्यस्तो छोरा जस्तो भयो भनेर?
भन्नाले घरबाट बाहिर निक्लेर कमाउन, पैसा कमाउन के खाँचो पऱ्यो, हुँदैन, छोरी निस्किनु हुँदैन, फलानाको कमाइ कम भयो छोरीलाई हो, त्यस्ता कुराहरू पनि हामीले सुनेको छौँ।
ए छोरी निस्किनु हुँदैन, छोरीको कमाइ खाने भयो।
कतिपय महिलाहरू चाहिँ मेरो घरमा पनि आएर गाह्रो हुन्छ छोरीको बिहा गर्न, तपाईँलाई निकै गाह्रो हुन्छ। किनभने त्यतिखेर मैले संस्था सँगसँगै म सामाजिक कुराहरूमा पनि आबद्ध थिएँ, जसरी कि लायन्स क्लब अफ वीरगन्जमा म आबद्ध थिएँ। त्यहाँ चाहिँ हाम्रो मेल मेम्बर्सहरू पनि हुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, त्यसमा हामी कुनै पनि कार्य गर्थ्यौँ। त एकदम स्वाभाविक कुरा हो, यदि टिम छ भने केटा पनि हुन्छन्, केटी पनि हुन्छन्, सँगै फोटो खिचाउँछौँ, पत्रिकाहरूमा आउँथ्यो। अनि त्यस्तो के समाजको मान्छेले पचाउन नसक्ने कुराहरू थियो कि औ लोग्नेहरूसँग मतलब एउटा बङ्ग्याएर त्यो शब्दहरू युज गर्ने
परिवारले चाहिँ के भन्नुहुन्थ्यो?
एउटा कुरा थियो। टचवुड, मेरो ड्याडी चाहिँ रिसाउनु त भएको थियो जब मैले यो प्रोफेसनलाई चुज गरेँ। रिसाउनु भन्दाखेरि नि मैले एक वर्ष मेरो ड्याडीले मसँग कुरा गर्नु भएन, किनभने मैले नबिल ब्याङ्कको जबलाई चाहिँ रिजेक्ट गरेको थिएँ। म यो पेसालाई चुनिसकेपछि, म अलिक ग्रोथ गरिसकेपछि मलाई नबिल ब्याङ्कले selected as a junior assistant म भएको थिएँ। अनि 2011को कुरा भन्दैछु, अहिले
24।
2024 नै हो, हजुर, त्यति 14 वर्ष अगाडिको कुरा भन्दैछु, 13 वर्ष अगाडि। त सेलेक्ट भइसकेपछि कस्तो थियो कि सपना त ब्याङ्कर बन्ने थियो, बुवाको सपना पनि यहाँ पुरा भइ नै सकेको थियो, तर मैले चाहिँ चुज अर्कै प्रोफेसन गरेँ। त त्यतिखेर मेरो ड्याडी चाहिँ एक वर्ष कुरा गर्नुभएको थिएन र त्यो पीडा चाहिँ थियो।
के हुन्थ्यो तपाईँलाई आफ्नो बाबा नबोल्दाखेरि?
लाग्थ्यो कि किन यो प्रोफेसन चुज गरेँ जस्तो, मम्मी बुवालाई खुसी पार्न सकेको छैन। अनि काम गरेर आउँदाखेरि पनि बुवा नबोलिदिने, कस्तो उहाँलाई लाग्थ्यो कि के गरेको छ, मैले यही दिनको लागि उसलाई यत्रो क्वालिफाइड गरेको थिएँ, यति पढाएको थिएँ जस्तो। किनभने पढाइ पनि मेरो बुवाले एकदमै राम्रो स्कुल र क्याम्पसमा हामीले गराउनु भएको थियो। र एक्सपेक्टेसन हुन्छ नि प्यारेन्ट्सको, आज मै आज आमा भएँ त मलाई पनि त एक्सपेक्टेसन छ नि मेरो बच्चा यो। तर आजभोलिको प्यारेन्ट्सले चाहिँ हरेक फिल्डको चाहिँ ओपन मतलब अपर्च्युनिटीहरू छ कि मेरो छोरा डक्टर इन्जिनियर भन्छ भनेर त्यो छैन, जुन पनि तर म कति वर्ष पुरानो कुरा गरिरहेको छु, 13 वर्ष 14 वर्ष पुरानो।
हो।
त्यतिखेर चाहिँ एउटा फेरि महिलाको लागि एउटा मात्र जब थियो, एकदम सिक्योर, कि त जब कि त टिचिङ, सरी ब्याङ्कर कि त टिचिङ, दुईवटा मात्र।
कि त टिचिङ।
ब्याङ्कर त भइ नै सकेको थिएँ, यदि म गइहाल्थेँ भने म त आज ब्याङ्कर हुन्थेँ। तर दुःख थियो। स्लोली ग्रेजुअली जब म चाहिँ एउटा इभेन्ट अर्गनाइजर पनि भएँ, क्यानन बेल एन्टरटेनमेन्ट चाहिँ मेरो एउटा इभेन्ट अर्गनाइजर, म त्यसमा CEO थिएँ, जो चाहिँ मैले धेरै प्रोग्रामहरू पनि गराएको छु। मिस टिन पर्सा गराएको छु, स्कुल प्रिन्स एन्ड प्रिन्सेस गराएको छु। त्यसमा जब नाम पहिचान बन्दै गयो, पत्रिकामा नाम त यत्तिकै आउँथ्यो। बिहा गरिसकेपछि अलिकति रेस्पोन्सिबिलिटी बढेर म अलि मिडियाबाट चाहिँ कटअप भएँ। तर अहिलेसम्म पनि मैले त्यो 13 वर्ष पुरानो सबै पत्रिकाहरू चाहिँ कटेट गरेर राखेको छु, सम्हालेर। यसो कहिलेकाहीँ हेर्छु, खुसी लाग्छ।
कस्तो लाग्छ सम्झिँदा?
एकदम एकदम जस्तो लाग्छ कि जीवनमा पैसा कमाउनु नै ठुलो कुरा होइन, यो भनेको नि एउटा मेरो बच्चा र उनीहरूको आउने जेनेरेसन पनि हेर्ने कुरा हो कि। त्यो म पैसा जति पनि सम्पत्ति जोगाएर राख्दाखेरि चाहिँ त्यो मेरो बच्चाले के गर्छ भन्ने ठेकान छैन, तर त्यो उसको आमाले के गरेको जुन छ नि त्यसले चाहिँ बताउँछ कि उसको आमाको जर्नी के थियो। र म चाहन्छु मेरो जर्नीबाट मेरो बच्चा र मेरो समाज र मेरा जति पनि केटीहरू मसँग जोडिएका छन् उनीहरू प्रेरणा लियोस्।
अहिले कतिजना हुनुहुन्छ स्टाफहरू?
अहिले हेर्ने हो भने एपोइन्टेड एज अ जब चाहिँ हाम्रो 2जना बहिनी हुनुहुन्छ र टिम भनेको मेरो 13 जनाको टिम छ 13 वर्षमा।
अनि कतिजनालाई सिकाइसक्नुभयो?
नम्बर अफ स्टुडेन्ट्स यदि हेर्ने हो भने फर्म भरे अन्तर्गत र धेरै सामाजिक सञ्जालमा सिकाउने अन्तर्गत, जसरी कि लायन्स क्लबलाई मैले पनि सयौँ 150 200 जनालाई मैले सिकाएँ, हरेक वर्ष सिकाएँ, सिमरामा तालिम गराएँ, त्यो सबैलाई समावेश गरिसकेपछि राधेकृष्णबाट चाहिँ 7000 भन्दा बढी विद्यार्थीहरू तालिम लिइसकेका छन्।
कस्तो लाग्छ अहिले त्यो सम्झेर? एज अ तपाईँ ब्याङ्कर भएको भए 7000 जनालाई तपाईँको हातबाट केही सिप सिक्न सक्थ्यो त?
त्यो त एकदम असम्भव कुरा हो। मतलब अहिले म सोचेर पनि लाग्छ कि मैले यो जर्नीलाई त्यति कल्पना गरेको थिएन जति कल्पनाभन्दा माथिमा आइसकेको छु। यो गर्व फिल हुन्छ मलाई।
अनि उनीहरू चाहिँ यसमा रोजगारीमा चाहिँ कतिजना छन्? आफै सिकेर ट्रेनिङ सेन्टर खोल्ने होइन, लगाउने, तिनीहरूले चाहिँ आफ्नो जीवनमा कतिको उपयोग गरेका छन् सिकेकाले?
हजुर। छन् हाम्रा, नाम भन्नुहुन्छ भने म नाम पनि खोलिदिन्छु, एकाध दुईजनाको नाम पनि मलाई याद छ। हाम्रा धेरै स्टुडेन्टहरू सिकेर दुबईतिर यस्तो गल्फ कन्ट्रीतिर गएर यसको प्रोफेसनमा लागेका छन्। धेरैजना काठमाडौँमा पनि सेटल छन् र सबै विद्यार्थी भनेको एउटा संस्थालाई नाम दिएर चाहिँ गरेको छैनन् प्राय, किनभने संस्थालाई रेजिस्टर गर्नु र त्यो अनुसारले नियम कानुनले हिँड्नु भनेको सबैजना सायद सक्दैनन्, किनभने सबै डकुमेन्ट मिल्नु पर्यो। त त्यसरी चाहिँ धेरै कमजना छन्, तर आफ्नो खुट्टामा उभिएका चाहिँ थुप्रै छन् र उनीहरूले जहाँ पनि जान्छन् भने गर्वको कुरा हो, तर भन्छन् यो ठाउँमा सिकेको छु। र म यो प्राउडली पनि भन्न सक्छु कि वीरगन्जमा, अब नेपालभरि त म अब छिर्न सक्दिनँ, हेरेको पनि छैन, तर जतिजना कन्ट्याक्टमा छ उनीहरू र प्लस वीरगन्जमा जति पनि पार्लर छ, ब्युटी सेलुन छ र जति पनि अरू पनि मेहन्दी इन्स्टिट्युटहरू होला, त्यहाँ जति पनि आर्टिस्टहरू छन् नि, चाहे त्यो स्टाफको रूपमा होस् अथवा काम गर्नेको हिसाबले, सबैजना मेरा स्टुडेन्ट हुन्, सबैजना मेरा स्टुडेन्ट हुन् र यो खुसी लाग्छ यो भन्न।
तपाईँ निकै व्यस्त हुनुहुन्छ अहिले।
हजुर,
अहिले चलन पनि कस्तो आयो भने पहिला त दुलहीलाई मात्रै मेहन्दी लगाइन्थ्यो नि, अहिले त भएभरको घर परिवारको आफन्त सबैलाई मेहन्दी लगाउनु पर्छ नि, मेहन्दी सेरेमनी पनि हुन्छ नि।
सबैले। हजुर म्याम, हजुर हजुर।
तपाईँको प्रोफेसनल पनि बढेको हो नि होइन?
मेन प्रोफेसन बढेको र प्लस सोसल मिडियाको भूमिका यसमा धेरै छ। मलाई लाग्छ सोसल मिडियाले यदि यति प्रमोट नगरिदिएको भए, चाहे त्यो फेसबुक होस् चाहे जे होस्, हामी जस्ता आर्टिस्टको लागि चाहिँ धेरै हेल्प गरेको छ। र साँच्ची भन्ने पनि पहिला मेहन्दी भनेको एउटा मुस्लिम कम्युनिटीबाट आएको हो, मारवाडी कम्युनिटीमा यो फेमस भएको हो र आज भोलि चाहिँ हरेक कम्युनिटीमा चाहिँ यो ट्रेन्डिङमा छ। यसमा कोही यो भन्न सक्दैन कि फलानाको बिहे छ म छोडिदिउँ भनेर छैन, फलानालाई लाउनै पर्छ। र पहिला मलाई थाहा छ, पहिला हामी दुई चारजनालाई मात्र मेहन्दी लाउन जान्थे, अहिलेको दिनमा चाहिँ 70 जना 80 जनालाई पनि एक दिनमा हामी भ्याउने गरेका छौँ। त सोचिहाल्नुहोस् अहिलेको मेहन्दीको ट्रेन्डिङ भनेको कति फेसनमा छन्, सबैलाई मेहन्दी चाहिन्छ।
र फेरि
कमाइ त गजब छ है।
छ म्याम, किनभने एउटा आर्टले मात्र कमाउनु भनेको एउटा ठुलो कुरा हो कि लगानी होइन, आफ्नो स्किल र यति वर्षको त मेहनत छँदैछ। लगानी भनेको हाम्रो यति वर्षको एउटा भनौँ न एक्सपिरियन्स हो, एउटा मेहनत हो। यो पनि एउटा मेहनत नै हो। तपाईँ जति राम्रो गर्नुहुन्छ त्यति राम्रो र प्रिमियम क्लाइन्ट तपाईँसँग जोड्नुहुन्छ।
तपाईँले एकदमै फास्ट मेहन्दी लगाउनुहुन्छ नि, कति मिनटमा लगाउनुहुन्छ?
एकदमै फास्टमा लाउँदाखेरि म्याम म 5 मिनटमा चाहिँ दुवै हात अगाडि चाहिँ फटाफट आउटलाइन, किनभने मेरो बच्चाहरू छन्, केटीहरू छन्, म चाहिँ फटाफट आउटलाइन गर्छु, बच्चाहरू चाहिँ फिलिङ गर्छ। र यदि सबै दुवै मलाई गर्नुपर्छ भने मलाई एउटा सिम्पल डिजाइनको लागि चाहिँ 15 मिनट काफी छ।
दुलही डिजाइन?
दुलहीको लागि चाहिँ पहिला हामी 5 घन्टा त लाग्थ्यो, तर अहिले दुलही मेहन्दीमा पनि धेरै भेरिएन्सहरू आइसकेका छन्। अब मान्छेले आफ्नो जीवनको यात्रा नै मेहन्दीमा बनाउन सुरु गरेका छन्। जसरी कि केटाकेटी अब लभ म्यारेज छ भने कसरी भेटे, फर्स्ट मिटको त्यो जर्नी बनाउँछन्। त्यसपछि मेरो मम्मीको पनि अनुहार बनाइदिनु, मेरो बुवाको पनि अनुहार बनाइदिनु, त्यसलाई पोर्ट्रेट मेहन्दी भन्छ र यसलाई चाहिँ थिम मेहन्दी भन्छ। र त्यो डिजाइनिङ गर्नको लागि चाहिँ हामीलाई 7 देखि 8 घन्टा लाग्छ एउटा बेहुलीलाई।
कस्टली पनि होला नि।
हजुर, त्यो कस्टली छ, किनभने समय दिइरहेको छु भने, खर्च गरिरहेको छु भने त कस्टली त छ म्याम।
अनि मेहन्दी लगाउँदा राम्रो देखिन्छ होइन, राम्रो पनि हुन्छ, तर मेहन्दीको यो लगाउँदा हात कालो भयो, इन्फेक्सन भयो भनेर पनि सुनिन्छ नि, यस के हो यो?
यो खासमा कस्तो हो कि जुन बजारमा जुन रेडिमेड कोनहरू आउँछ नि, तपाईँ आफै सोच्नुहोस् न, कुनै पनि कुरा हामी टमाटरको चटनी पकाउँछौँ घरमा, आज खायो भोलि बिग्रिहाल्यो। टमाटो सस कहिले बिग्रिँदैन, एक्सपायरी डेटसम्म रहिरहन्छ त्यो। रिजन हाई प्रिजर्भेटिभ्स। र जसको इम्युनिटी स्ट्रङ छ त्यसले त त्यो पचाएको पनि छ, जसको छैन भने उसलाई फुड पोइजन पनि भएको छ। सेम त्यस्तै मेहन्दी पनि हो।
भएको छ।
केमिकल युक्त मेहन्दी चाहिँ बजारमा पाइरहेको छ छ्यापछ्यापै। जो स्ट्रङ छ, जसलाई कुनै पनि स्किन प्रब्लम छैन भने उसलाई त्यही मेहन्दी राम्रो छ, र जसलाई स्किन प्रब्लम छ, सेन्सिटिभ छ स्किनहरू, उसलाई चाहिँ रियाक्ट गर्छ। तर यो मध्य नेपालबाट म एउटा अझै एनाउन्समेन्ट पनि गर्न चाहन्छु कि राधेकृष्ण मेहन्दी ट्रेनिङ सेन्टरले आफ्नो बेस्ट अर्ग्यानिक, नेचुरल र फ्रेस हिना पनि मेहन्दी कोन इस्टाब्लिस गरिसकेको छ।
आफ्नै छ?
आफ्नै कोन छ।
कसरी बनाउनुहुन्छ?
यो खासमा मैले नै आफ्नो हातले बनाउने हो। यसमा केही फर्मुलाहरू छ जुन चाहिँ मिक्स गरेर घरमै हामी एकदम नेचुरल पेस्टलाई चाहिँ सुगर, वाटर र धेरै ओइल्सहरूलाई मिक्स गरेर एउटा पेस्ट बनाउँछौँ र त्यसको स्टेन कलर जुन छ एकदम गहिरो, नरच्ने व्यक्तिलाई पनि रच्ने र बजारको मेहन्दी तपाईँले कत्ला कत्ला भनेर स्किन ऱ्यासेस जस्तो जुन जान्छ नि, यो मेहन्दीले त्यस्तो काम गर्दैन।
कति दिनसम्म टिक्छ नि हात?
ब्राइडललाई चाहिँ हेर्नु, लुगा भाँडा मस्किनु हुँदैन, ब्राइडलहरू त 15 दिनसम्म त्यो मेहन्दीको आनन्द लिन्छ। र अब जसको घरमा काम छ, अब आज लायो भोलिदेखि काम छ भने 4-5 दिन त मजाले हुन्छ स्टेन, मतलब फ्रेस मेहन्दी जस्तो हुन्छ, बिस्तारै हराएर जान्छ, त्यो हराउँदै जान्छ।
भन्छ नि, हाम्रो पहिला पहिला सुन्थ्यौँ, हजुरआमाहरूले भन्नुहुन्थ्यो, मेहन्दी लगाऊ, मेहन्दी गाढा बस्यो भने चाहिँ माया बढ्छ, माया गरेको हुन्छ, मेहन्दी बसेन भने चाहिँ तिमीलाई माया गर्दैन है।
हजुर, अब म भनिरहेको छु, यसमा केही रहस्य केही त्यस्तो छैन।
के छ यसको?
मेहन्दी क्वालिटी राम्रो हुनु पर्यो, सबैको बुढोले माया गर्छ।
हो र?
हजुर, क्वालिटी राम्रो हुनु पर्यो,
लगाउने मान्छे राम्रो हुनु पर्यो।
लगाउने मान्छे भन्दा पनि त्यो मेटेरियल प्रडक्ट राम्रो हुनु पर्यो। किनभने यो भनाइ किन थियो नि, मान्छेले खुसी पारिदिनको लागि थियो कि, तर खासमा त्यस्तो केही पनि होइन।
ए।
प्रडक्ट राम्रो हुनु पर्यो, जसलाई पनि रच्छ मेहन्दी। म आफ्नो अनुभवबाट के भन्न चाहन्छु भने कि दुई क्याटेगोरीका जुन स्किन टोन हुन्छ, जसरी कि एउटा एकदम गोरो हुन्छ, एकजना एकदम कालो हुन्छ, कतिको बिचको कलर हुन्छ। गोरो मान्छेलाई अलिक कम रच्छ मेहन्दी, किनभने फेयर कम्प्लेक्समा चाहिँ ब्लडको जुन त्यो हुन्छ नि, जसरी कि हाई ब्लड प्रेसरलाई चाहिँ मेहन्दी एकदम गाढा रच्छ, यो मैले आफ्नो जर्नीमा मैले फिल। र जसको ब्लड प्रेसर लो हुन्छ उनीहरूलाई मेहन्दी रच्न चाहिँ रच्छ, तर त्यही सेम मेहन्दी तपाईँ दुई व्यक्तिलाई लाउनुहुन्छ भने फरक चाहिँ आउँछ। गोरो लो ब्लड प्रेसरलाई अलिकति कम फिक्का रच्छ र अलिकति डार्क कम्प्लेक्सन र तपाईँको ब्लड प्रेसर हाई जसको छ या नर्मल छ उनीहरूलाई चाहिँ मजाको मेहन्दी रच्छ।
ए,
यसमा बुढो माया गर्ने कोही केही कतै पनि यो लजिकै होइन,
यो चाहिँ खुसी बनाउनलाई भनिएको थियो होइन, कथा थियो।
यो खुसी बनाउनलाई मात्र हो, कथै थियो। अहिले गएर बुझ्छ कि यो कथा थियो। अब पहिला मेहन्दीमा के के हालेर मान्छेले पेस्ट रेडी गर्थ्यो नि।
त्यो पत्तावाला हुन्छ नि मेहन्दी, पिसेर लगाउँछ नि, त्यो चाहिँ प्रयोग गर्नुभएको छ?
हजुर हजुर, त्यो चाहिँ कपालमा त प्रयोग गरेको छु निकै वर्ष अगाडि, तर अहिले त्यसको केही काम छैन। किनभने जुन फिनिसिङ र डिटेलिङ अहिलेको काम चाहियो नि मेहन्दीको, त्यो पत्तावालाले सकिँदैन। किनभने त्यो पत्तालाई चाहिँ 5 फिल्टर गरेर नै त्यो पाउडर जुन निस्किन्छ त्यसले नै त्यो आर्ट गर्ने हो कि। त्यो डाइरेक्ट पत्ता पिसेर त्यसमा त्यो डिजाइनिङ आउँदैन। त्यो हाम्रो अब बजैहरूको बेलाको त्यो मेहन्दी हो। त्यतिखेर चाहिँ हात रातो हुने मात्र कन्सेप्ट थियो, सगुनको कुरा हो, बिहेको सुहागको कुरा हो, हात रातो हुनुपर्छ। तर अहिले चाहिँ हात रातो होइन, डिजाइनिङ फोटोमा राम्रो आउनु पर्यो। अहिले फोटोग्राफी पनि यति ट्रेन्ड छ। त त्यही हो म्याम, मेहन्दी अहिले एकदम एक्सट्रिम लेभलको हाई लेभलमा गइसकेको छ हामीले।
आजभन्दा 13 वर्ष अगाडि जुन बुवा रिसाएर तपाईँलाई चाहिँ मेरो छोरीलाई ब्याङ्कर बनाउनु थियो, मेहन्दी लगाउने कसैको घरमा गएर मेहन्दी लगाउने, एउटा सटरमा खोलेर विभिन्न केटीहरूलाई जम्मा गरेर मेहन्दी सिकाइरहेछ भनेर रिसाउनु भएको थियो नि त।
हजुर
तपाईँले त्यो बेलामा पनि मध्य नेपालमा भन्नुभएको थियो मेरो बुवा धेरै रिसाउनु भयो होइन, तपाईँ पनि त्यो बेलामा एकदम स्ट्रगल पिरियडमै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ बुवाले के भन्नुहुन्छ?
अहिले बुवा एकदमै गर्व फिल गर्नुहुन्छ। जसरी हाम्रोमा मैले भनि नै हालेँ, हामी मधेसी कम्युनिटीका हो। हाम्रोमा त्यो थपथपाएर छोरीलाई आइ तैँले धेरै ठुलो कुरो त्यस्तो चाहिँ गर्नुहुन्न, कम बोल्नुहुन्छ, तर गर्व फिल गर्नुहुन्छ। किनभने अरूलाई सोद्धाखेरि चाहिँ बुवाले भन्नुहुन्छ मेरो छोरी व्यवसाय गर्छ, फलानाको बिजनेस गर्छ, यत्तिको कमाउँछ भनेर बुवालाई प्राउड चाहिँ फिल हुन्छ। तर अगाडि आएर चाहिँ बुवाले प्रत्यक्ष रूपमा म तिमीमा एकदम प्राउड फिल गर्छु भनेर हाम्रो बुवा चाहिँ कम बोल्ने प्रविधिको भएर पनि उहाँले त्यति अगाडिबाट बोल्नु भएको छैन, तर गर्व हुनुहुन्छ भनेर यो कुरा चाहिँ मलाई फिल हुन्छ, अनुभव।
तपाईँलाई अनुभव भएको छ।
हजुर हजुर।
श्रीमान
श्रीमान एकदमै एउटा भाग्यशाली हुन्छन् र कतिजना सौभाग्यशाली हुन्छन् र म आफूलाई एउटा सौभाग्यशाली नै एउटा उहाँको श्रीमती म मान्छु कि म एकदम सौभाग्यशाली हुँ कि म उहाँलाई आज श्रीमानको रूपमा पाएँ। र
त्यस्तो के गुण छ कि त्यति प्रशंसा गरिरहनु भएको?
आफ्नो श्रीमान भइसकेपछि त गुण त थुप्रै छन्, तर समाजको नजरमा एउटा माइतीपट्टितिर सायद मेरो मम्मी बुवाले पनि यो कुरा भन्नुहुन्छ, रोजेर गरेको भए पनि खोजेर गरेको भए पनि यस्तो ज्वाइँ पाउँथेन थियो, तर जुन चाहिँ अहिले मेरो छोरीले पाएको छ भाग्यले। र मात्र एउटा श्रीमान होइन, उहाँ चाहिँ एकदमै भनौँ न असल भला आदमी र एकदमै सबै गुण सम्पन्न भएको एउटा छोरा हुनुहुन्छ। र जो छोराको भूमिका राम्रो निभाउन सक्छ नि, उसले सबै भूमिका राम्रो निभाउन सक्छ। र म आफूलाई एकदमै लकी फिल गर्छु कि मलाई मेरो श्रीमान जस्तो श्रीमान पाएँ।
तपाईँको त लभ म्यारेज हो नि है?
हजुर।
कति वर्षको अफेयर?
हाम्रो 13 वर्ष एफेयर गरिसकेपछि एउटा सामाजिक रूपले हाम्रो विवाह भयो।
कति बाधा आयो बिहा गर्ने बेलामा?
थियो, बाधाहरू त थुप्रै थिए, किनभने धेरै कुरा पनि मिल्ने नमिल्ने थियो। समाजमा सबभन्दा ठुलो कुरा कि हाम्रो परिवारमा कसैको पनि लभ म्यारेज भएको थिएन माइतीपट्टि, पहिले गर्ने चाहिँ मै थिएँ। र अब हुन्छ नि त हाम्रो समाजमा अब बुवा कसैले त्यस्तो गरेको छैन, म कसरी आफ्नो छोरीलाई दिउँ। तर भन्छ नि समयले सबै ठिक पार्यो र समयभन्दा बलवान केही नरहेको छ। पेसेन्स हुनु पर्यो, धैर्यता हुनु पर्यो र वेट गर्नु पर्यो। हतारले केही पाउने होइन। किनभने आजभोलि तपाईँ आफै हेर्नुहोस् न, एफेयर भरेको लभ परेको कति न दिन भइरहेको छ, महिनौ कटी पनि रहेको छैन। कतिजनाको ल महिनौ पनि कटिरह होला भने क्विक डिसिजन लिने, क्विक फेलियर, म्यारेज फेलियरहरू कतिजना छन्। र त्यही समय लिएर सबै बुझ्नु, सबै थोक मिलाएर गर्ने, प्लस सामाजिक रूपमा जुन हामी गयौँ नि त त्यो चाहिँ मेरो जीवनको लागि चाहिँ एकदम राम्रो डिसिजन थियो। किनभने समाजले गरेको निर्णय र कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, म एउटा समाजको, यही समाजको छोरी र बुहारी भएपछि एकदम राम्रो हुन्छ र म समाजलाई लिएर हिँड्ने व्यक्ति हो। समाजले त हेर्नु धेरै कुराहरू भन्छन्, तर हामीले यदि त्यही समाजमा बस्नु छ भने उहाँको निर्णय र उहाँको डिसिजनले नै हिँड्नुपर्छ।
तपाईँको व्यवसायमा चाहिँ उहाँको कतिको कन्ट्रिब्युसन छ?
धेरै म त विवाह गरिसकेपछि त मलाई लाग्छ कि वहीँको कन्ट्रिब्युसन छ। मेरोमा स्किल थियो, मेरोमा त्यो गर्ने कला थियो, एउटा कन्फिडेन्ट थियो र उहाँको यदि साथ नभइदिएको भए म यहाँ हुन्थेन। म यति नै भन्न चाहन्छु, किनभने यो 13 वर्षको यात्रामा अहिले भर्खरै मैले अन्तर्राष्ट्रिय ट्रेनिङ चाहिँ इन्डियाबाट लिएर आएको छु र मलाई लाग्दैन यदि कुनै हस्बेन्डले सपोर्ट गर्दैन भने, सपोर्ट गर्दैन थियो भने म यत्रो टाढा गएर यत्रो तालिम लिएर 10 दिन होटेलमा बसेर तालिम गराएर आफ्नो काम आफ्नो व्यवसाय श्रीमानले छोडेर दुवै बच्चालाई बोकेर हामी त्यति टाढा गएर एउटा अन्तर्राष्ट्रिय तालिम लिएर मलाई लिएर गराएर आउनुभयो, त्यही नै ठुलो कुरा हो।
एज अ स्वेता गुप्ताले चाहिँ आफ्नो श्रीमानको होइन सबैको सपोर्टले भनिरहँदाखेरि कुन कुन पक्षमा श्रीमानको सपोर्ट भयो भने चाहिँ एउटा महिला बाहिर निस्केर एकदमै खुलेर काम गर्न सक्ने वातावरण हुन्छ?
जसरी कि श्रीमानले कस्तो हो कि श्रीमानले यो कुरा बुझ्नु पर्यो कि मेरो श्रीमती भर्खरको निस्केको छैन, उसले पहिल्यैदेखि गरिरहेको काम हो। उसको जुन वातावरण छ, उसको जुन इन्भाइरोमेन्ट छ, जुन हिसाबले उसले आफ्नो काम गरिरहेको छ, त्यो इन्भाइरोमेन्ट चाहिँ छोड्नु पर्यो श्रीमानलाई। र प्लस हाम्रो व्यवसायमा माथि तल चाहिँ हुन्छ हरेक व्यवसायमा, किनभने हाम्रो काम भनेको एउटा अजस्सी काम बुझ्नुहुन्छ नि, जसमा कहिले जस पाउने कहिले नपाउने, किनभने क्लाइन्टको भ्यूको अनुसार हो कि।
हुन्छ। हो हो।
यसमा कतिजनाले चित्त बुझेन भने हामीलाई नराम्रो पनि सुनाउँछन्, अनि त्यो कुरालाई पनि अब श्रीमती भइसकेपछि त बुढाले त सेयर गर्न पाइन्छ नि कि यस्तो भयो यो भयो भनेर, र त्यसमा होइन यो काम गर्नु पर्दैन, यो काममा यस्तो यस्तो सुन्नुपर्छ भनेर एउटा श्रीमानको हस्तक्षेप हुन्छ नि त त्यस्तोहरू। तर उहाँले त्यस्तो केही पनि होइन, जसले चाहिँ अब म छु नि त त्यो चाहिँ सपोर्ट छ कि मेरो ब्याक सपोर्ट, र म एकदमै म छु नि, म छु नि, तिमी गर, तिमी गर।
जसले जे गरे नि म छु नि, काँध थाप्दिने म छु नि।
र संस्थामा पनि कहिलेकाहीँ यस्ता हुन्छन् कि त्यस्ता ग्राहकहरू आउँछन् जसले चाहिँ एउटा हुन्छ नि प्रपर्टीका अथवा पावरको घमण्ड देखाउँछ, तपाईँले यो काम गर्नै पर्छ, तपाईँले मेरो घर आउनै पर्छ भनेर पनि जुन देखाउँछ नि, त्यस्तोहरूलाई चाहिँ म खासमा त्यति सम्मान पनि दिँदिनँ, किनभने सबैजना आफ्नो स्थानमा चाहिँ सम्मानीय छन्, आफ्नो स्थानमा चाहिँ बलियो छन्, र त्यस्तो पावर र त्यसको चाहिँ बल देखाएर यदि कोही मसँग काम गराउन खोजेका छन् भने पनि एक कल्स त्यो चाहिँ मैले मात्रै एउटा श्रीमानलाई फोन गर्ने हो, त्यति चाहिँ आँट चाहिँ उहाँले दिनुहुन्छ, त्यति सपोर्ट उहाँ गर्नुहुन्छ।
घमण्ड। त्यो मान्ने हुने छैन। महिला कति बेला सफल बन्छिन्?
महिला जबसम्म आफ्नो खुट्टामा उभिँदैनन् तबसम्म सफल हुन सक्दैनन्, र त्यो उभ्नु भनेको मात्र एउटा व्यवसाय र एउटा पढे लेखेर हुँदैन, तपाईँ कुनै पनि क्षेत्रमा आफ्नो नाम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। म सानो अहिलेको ट्रेन्डिङको कुरा गरिरहेको छु, आजभोलि कसैको ब्रान्ड चाहिँ छैन, कुनै भने एउटा प्रडक्टको ब्रान्ड हुन्छ नि, कविता म्यामलाई मैले मध्य नेपालले एउटा ब्रान्ड छ नि मध्य नेपाल, स्वेता गुप्ता राधेकृष्णको नामले चिने, तर आजभोलि सोसल मिडियाबाट मान्छे यतिको आर्जन गरिरहेको छ, चाहे त्यो आफ्नो नाचको बलले, गानाको बलले, ब्लगको बलले, तर कुनै पनि फिल्डमा तपाईँ यदि बेस्ट कुकिङ पनि जान्नुहुन्छ नि, कुक गर्न, सिलाइ बुनाइ गर्न, त्यो सोसल मिडियाको माध्यमले मान्छेसँग धेरै जोड्न र कमाउन पनि अवसर पाउनुहुन्छ र पाइरहेका छन्, मैले हेरेको छु। किनभने सधैँ त हामी त स्क्रोल गर्छौँ नि त मोबाइल, त एउटा नाम नै जरुरी छैन। तर म के भन्न चाहन्छु कि कुनै पनि महिला नि यदि डाउट गरिहाल्छ नि आफूमाथि, कि डाउट क्रिएट गर्नै हुँदैन आफ्नो माथि, र सफलताको पछाडि पर्नु छ भने सफलता जहाँ छ नि त्यहाँ गएर उभिहाल्नु छ, किनभने सफलता छोएर नै तपाईँलाई जान्छ, सफलताको बाटोमा उभ्नु छ। कतिपय महिलाहरू, लेडिजहरू यस्ता छन्, हाम्रो बहिनीहरू, हामीलाई अपर्च्युनिटी पाउँदैन। स्वेता गुप्ताले अपर्च्युनिटी पाएको थिएन, स्वेता गुप्ताले क्रिएट गरेको हो। त त्यो क्रिएटिङ पावर हुनु पर्यो जेमा पनि। अहिले तपाईँ सोच्नु न, सोसल मिडियाले कहाँबाट कहाँ मान्छेलाई पुर्याइसकेको छ, त सोसल मिडियाको हेल्पले मान्छे कहाँबाट कहाँ पुर्याउन जान सक्छन् कि। त मैले जुन व्यवसाय चुज गरेको थिएँ नि कविता म्याम, त्यो व्यवसायलाई चाहिँ मान्छेले पहिला के सोच्थ्यो, त्यो सिक्ने कुरा हो, मेहन्दी सिक्ने कुरा हो, बेसिक कोर्स हुन्छ, एडभान्स कोर्स हुन्छ। र त्यो जुन पेपर हुन्छ नि, प्याम्पलेटिङ, जुन अहिले मेरो टिम मेम्बर्सहरूले मेरो कन्धामा कन्धा मिलाएर जुन मसँगै ल म्याम हिँड्नुहोस् जहाँ जानुहोस् छ बाँड्ने जुन आज मैले टिम बनाएको छु हातमा हात, त्यतिखेर म एक्लै थिएँ। त्यो प्याम्पलेटिन बाँड्न जाँदाखेरि नि कतिपय केटाहरूले चाहिँ त्यसमा भाँजा खाइदिने के, गुवाम गुवाम त्यो पेपर लिन्थ्यो ल भाँजा यसमा, म त मजाक उडाउने कि, र एकअर्कासँग साथीभाइहरूसँग कि भाजा खाने त पनि ल, अनि मेरै अगाडि त्यो मेरो मेहनत गरेको त्यो पेपरलाई च्यातचुत गरेर फुर्र फ्यालिदिने दिन्थे।
खोसेर
एकदम दुःख लाग्थ्यो, चित्त दुख्थ्यो, आएर रुन्थेँ पनि, रोएको छु, कति रोएको छु, किन यो प्रोफेसन चुज गरेँ जस्तो लाग्यो, यसमा केही छैन, सक्सेस छैन, मैले यो के चुज गरेँ जस्तो, डिसिजन रङ लिएको जस्तो चाहिँ फिल हुन्थ्यो।
रुनु भएको छ?
ड्याडी पनि त्यसमा बिचमा बोल्नु भएको थिएन, ब्याङ्कको जब छोडेको थिएँ, त कस्तो लाग्थ्यो कि मैले धेरै कुरा ठुक्राएर यो के चुने रोजे जस्तो लाग्थ्यो।
फेरि कसरी रिब्याक हुनुहुन्थ्यो?
रिब्याक भन्नाले फेरि बिहान उठ्थेँ, गुरुको नाम लिन्थेँ, काममा हिँड्थेँ, र मलाई एकजनाले पनि चाहे झुटो प्रशंसा गरोस् या राम्रो प्रशंसा गरोस्, किनभने कतिपय हुन्छ नि मुखमा आएर प्रशंसा गरेर पछाडि त्यो पनि मैले बुझेको हुन्थ्यो, उसले मात्र मुखमा गरे, तर त्यो प्रशंसालाई म सेयर गर्थेँ कि फलानेले मलाई चाहिँ यसरी प्रशंसा गरे, र त्यो प्रशंसा बढ्दै गयो, म काम गर्दै गएँ, र यो कामको जर्नीमा धेरै किसिमका कुराहरू सुने, धेरै किसिमका नराम्रा शब्दहरू पनि सुने, तर मेरो गुरु, मेरो जीवनमा परिवर्तन गर्नुभएको मेरो गुरु मिस्टर राजेन्द्र प्रसाद कोइराला सर, जुन चाहिँ अहिले ज्ञानदा स्कुलमा हुनुहुन्छ, 15 वर्ष 18 वर्ष अगाडि करेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिट्युट उहाँले संस्था खोल्नुभएको थियो। सायद म त्यहाँ नगएको भए, एउटा मधेसी समाजको छोरी, र उहाँले त्यो स्वेता गुप्तालाई नचिनेको भए, एउटा हिडन ट्यालेन्ट हुन्छ नि, त्यो नचिनेको भए, मलाई त्यो पलिस नगरेको भए म साइन गर्न सक्थिनँ।
डर लाग्थ्यो।
डर भन्दाखेरि उहाँले मलाई देखाउनु भयो तिमी गर्न सक्छौ,
पोजिटिभ कुराहरू उहाँले भन्नुभयो।
हो, जुन चाहिँ मैले आफ्नो फ्यामिलीमा त्यो पाएन, मैले फ्यामिलीमा एजुकेसन पाएँ, गुड फेसिलिटिज अफ लाइफ पाएँ, सबै थोक पाएँ, तर मेरो समाजले त्यो एलाउ गर्थेन छोरीलाई यतिसम्म। पढ्यो लेख्यो, राम्रो जब पायो, अब राम्रो घर पाएर बिहा गर्ने, त्यति नै हाम्रो सेटलमेन्ट थियो जुन समाजबाट म थिएँ,
छोरीलाई जन्मायो, संस्कार दिने, शिक्षा दिने र बिहा गराइदिने, तर त्योबाट तपाईँ अलग हुनुभयो नि।
बिहा गराइदिने। हजुर, म अगला, र त्यो पहिचान चाहिँ मलाई मेरो गुरु राजेन्द्र प्रसाद कोइराला सरले चाहिँ मलाई अनुभव गराउनु भयो, र त्यहीँबाट जुन म पाइला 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 टेक्दै गएँ कि आज म यहाँसम्म पुगेको छु। त्यो कन्फिडेन्ट उहाँले दिनुभयो
पोजिटिभ भाइब र पोजिटिभ मान्छेसँगको सम्बन्धले पनि जीवनलाई कोल्टे फेर्ने रहेछ नि।
एकदमै। यो कुरालाई म आफ्नो जीवनमा पनि अनुभव गरेको छु, र म मेरो जति पनि इष्टमित्रहरू छन्, जति पनि सम्पर्कका व्यक्तिहरू छन्, भेरी पोजिटिभ, एकदमै मान्छेहरू कि एकदमै आशावादी, निराश नहुने। आज कविता म्यामलाई पनि भेटेर मलाई त्यही फिल पहिला पनि भएको थियो, आज पनि कति आफ्नो कामको प्रति, आफ्नो त्यसको पछि भन्नाले उतार चढाव त हेर्नु सबैको जीवनमा छँदैछ, चाहे त्यो गरिब हो, मिडल क्लास हो, रिच पिपल हो, सबैमा छ, देखाउने मात्र हो,
कसरी प्रस्तुत हुने भन्ने फरक कुरा हो।
फरक हुन्छ। र पोजिटिभ मान्छेसँग तपाईँ बस्नुहुन्छ भने उसले कहिले पनि तपाईँसँग बस्दाखेरि नि तपाईँको जीवनको बारेमा सोध्नुहुन्छ र अरू बताउनुहोस्, अगाडिको प्लानिङ तपाईँलाई सोध्छ। र नेगेटिभ मान्छेसँग सोच्दाखेरि सधैँ कि त कसैको कुरा लिएर बस्छन् नराम्रा, कि त यस्तो यस्तो भयो होला है दुःख, यो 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 त कस्तो के त्यो किन ब्याकमा जाने, सङ्घर्ष त सबैको जीवनमा भएको हो। र मलाई कस्तो लाग्छ कि मसँग जोडेका अहिले जति पनि बहिनीहरू छन्, मेरा बच्चाहरू जुन सिकिरहेको छन्, म तिनीहरूलाई एउटै कुरा भन्न चाहन्छु कि जति समय तपाईँ नकारात्मक कुरा सुन्न, सोच्न र अरूको बारेमा लाउनुहुन्छ, त्यति आफ्नोमा खर्च गर्नुहुन्छ भने मान्छेले तपाईँलाई गुगलमा सर्च गर्छ। मोबाइल हेर्नुहोस्, नहेर्ने होइन,
अहिलेको समयमा चाहिँ हामीले आफैलाई आफैमा इन्भेस्ट गर्ने समय हो।
इन्भेस्ट गर्नु, हजुर हजुर, जुन
जुन क्षेत्रमा गर्नुहुन्छ गजब गर्नुहोस्, वाउ हुने गरी गर्नुहोस्,
गजब गर्नुहोस् हो। अब यही मोबाइलले हाम्रो समाजलाई बिगारी पनि रहेको छ, यही मोबाइलले मान्छे अगाडि पनि बढिरहेको।
हो नि,
अब त्यो त तपाईँको माथि छ नि, तपाईँले कसरी त्योलाई युटिलाइज गर्नु भइरहेछ। आज गुगलमा अथवा युट्युबमा के छैन मान्छेलाई, सब थोक पाउँछ, तर मान्छेले त्यही अनावश्यक डान्स, त्यही अनावश्यक कुराहरूमा वाउ हाई हेलोमा बिजी छन्, तर त्यो त्यहाँबाट लिने शिक्षा लिइरहेको छैन र त्यहाँबाट के के कुरा हामी सिक्न सक्छौँ र आफ्नो प्रश्न।
सब पाइहाल्छ।
म विश्वास गर्नुहुन्छ म्याम, मेरो जीवनमा चाहिँ धेरै मोटिभेसनल मान्छेहरू आएका छन् र धेरै कुराहरू मैले सुनेर ज्ञान पाएको छु।
के लिने के नलिने भन्ने कुरा क्षमता आफूमा हुनु पर्यो नि त।
के नलिने आफैमा हुनु पर्यो, एक्ज्याक्टली। र मैले त्यसरी नै मैले आफूलाई अगाडि अहिलेसम्म गरेको छु। सबै कुरा मेरो बोली होइन नि त, किनभने कतिपय कुराहरू मैले फलाना सरसँग सुने एकदम मन छुयो र त्यो मैले आफ्नो अनुभवमा आज भनिदिइरहेको छु।
हो नि त।
त्यही हो म्याम।
जस्तै तपाईँ एउटा सफल अहिले उद्यमी आर्टिस्ट भइसक्नु भएको छ होइन, के छ, कति हुन्छ कमाइ?
हजुर। कमाइ म्याम हाम्रो चाहिँ खासमा बिजनेस भनेको एउटा सिजनल बिजनेस हो, जुन चाहिँ विवाह चाडपर्वमा चाहिँ एकदमै चल्ने बिजनेस हो। समय पाइ नपाइकन पनि गर्नुपर्छ र अफ सिजनमा पनि सिक्ने विद्यार्थीहरू चाहिँ हुन्छन्। अफ सिजनमा चाहिँ तालिम लिने विद्यार्थीहरू चाहिँ निकै आउँछन्।
एउटा सिजनमा चाहिँ कतिवटासम्म बुक हुन्छ?
हेर्ने हो भने म्याम पहिला चाहिँ जब म एक्लै थिएँ, मसँग धेरै टिम मेम्बर थिएन भने म एउटा सिजनमा एउटा मात्रै बेहुलीलाई भ्याउँथेँ, किनभने त्यति नै सकिन्थ्यो कि। किन बेहुलीलाई चाहिँ अब राम्रो गर्नु पर्यो, समय दिनु पर्यो, अनि जुन समाजबाट म थिएँ त्यसमा छिटो घर पनि फर्किनु पर्यो, धेरै अबेला पनि गर्नु भएन। बुहारी भइसकेपछि, श्रीमती आमा भइसकेपछि झन् छिटो फर्किनु पर्यो, बच्चा स्कुलबाट आयो त त्यतिखेर चाहिँ कम। तर अहिले मैले आफ्नो टिमलाई एकदमै ठुलो पारेको छु र अहिले एक दिनमा म 3टा बेहुली पनि भ्याएको छु।
एउटा सिजनमा चाहिँ लगभग कतिवटा गर्नु? जस्तै असोज आयो होइन, कार्तिकमा त बिहा हुँदैन लगभग हामीहरूको होइन,
हजुर हजुर, 10-15 जना बेहुलीहरू चाहिँ हाम्रो भ्याइहाल्छन्
प्रत्येक महिनामा, सिजनको महिनामा।
सिजनको महिनामा। हजुर, भ्याउँछ।
अनि हाम्रो न्यूनतम मेहन्दी लगाएको रेट कति हो?
अहिले चाहिँ बढेको छ, 500 जति हो न्यूनतम, दुईवटा हातमा अगाडि पछाडि कम्प्लिट गरेको।
न्यूनतम एउटा हातमा कि दुईवटा हातमा? अनि एकदम हाई कति हो?
हाई भनेको यदि स्वेता गुप्ता जानुहुन्छ लाउन अथवा मैसँग लाउनु पर्नेछ भने ब्राइडल रेटमा जाने हो भने 15 देखि 18 हजारसम्मको छ एकजनाको।
एकजनाको। के गर्छन् यति पैसा दिनलाई मान्छे? ए मेटकी र यी मेटकी जाई मेटक जाइन।
भन्छ तने तनी लगा त न बबी, खालि बिहाए भर चाहिँ भनेर भन्छन्। तर भन्छ नि हरेक लेभलका हरेक क्लाइन्टहरू हुन्छन्, जसरी कि प्रिमियम क्लाइन्ट्सहरू हुन्छन् जसले त्यो चाहिँ आर्टलाई बुझेको छन्। र आजभोलि त क्षणिक एउटा सानो फोटोग्राफीको लागि त मान्छे के के गर्छ भने त्यो त मेहन्दी त कमसेकम 8 दिन त रहन्छ नि त हातमा, त गर्छन्, क्लाइन्टहरू छन्। र त्यो चाहिँ त्यो पनि क्रिएट गर्ने एउटा आर्टिस्टमा कला हुनु पर्यो। अब मेहन्दी मात्र त्यो फुल र पत्ता बनाउने अब रहेन, त्यो मात्र नबुझ्ने नजान्ने व्यक्तिले मात्र त्यो फुल र पत्ता बुझेका छन्।
कस्तो कस्तो हुन्छ डिजाइन, के के छ डिजाइनको नामहरू भनिदिनुहोस्।
डिजाइनमा हाम्रो इन्डो वेस्टर्न डिजाइन छ, जुन चाहिँ एउटा सिम्पल लहरा जस्तो निस्किन्छ। कति चाहिँ फ्लोरल डिजाइन हुन्छ, जुन चाहिँ पुरा तपाईँको हातभरि फुल र फ्लावरहरूको गुच्छा जस्तो बनेको हुन्छ। कति ब्याङ्गल जस्तो डिजाइन हुन्छन्, चुरा जस्तो गोलो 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 बनेको। फिङ्गरमा कतिपय अहिले चाहिँ फेसन ट्रेन्डमा छ, हल्का हल्का औँलामा मात्रै लगाइदिने स्टाइलिस प्याटर्नहरू जुन केटीहरूलाई धेरै मनपर्छन्। बच्चाहरूलाई कार्टुनी क्यारेक्टर चाहियो, श्रीमतीहरूलाई श्रीमानको फोटो चाहियो, धेरै कुराहरू छन्। मतलब मेहन्दी भनेको तपाईँले जे पेन्सिल र कलमले गर्न सक्नुहुन्छ, जुन पेन्टले गर्न सक्नुहुन्छ, त्यो अब हामी मेहन्दीले गर्छौँ।
अनि पहिले बच्चैदेखि तपाईँको मतलब आर्ट गर्ने कला थियो?
हजुर हजुर, म आफ्नो स्कुल पढ्दाखेरि म 75 डिस्ट्रिक्ट टपर थिएँ आर्ट कम्पिटिसनमा। आफ्नो स्कुलबाट जब म प्रतियोगिता हुन्थ्यो नि त त्यसमा चाहिँ म 75 जिल्ला टप गरेको एउटा आर्टमा थिएँ। त त्यही कारणले पनि हो मेरो आर्ट चाहिँ राम्रो भएको कारणले म यस फिल्डमा लागेँ र यो फिल्ड ग्रो गर्दै गयो।
जस्तै कसैले पनि म मेहन्दी सिक्न चाहन्छु भन्यो भने यो आर्ट नआउनेले सिक्न सक्छन् कि सक्दैनन्?
तर त्यो लायक चाहिँ म बनाउन सक्छु, किनभने सिक्न को आउँछ, नआउने व्यक्ति नै आउँछन् सिक्नको लागि। र त्यो एउटा संस्थामा र त्यो गुरुमा गुण हुनु पर्यो कि उसले ब्ल्याङ्क माइन्डलाई पनि फुल माइन्ड बनाएर पठाओस्। मतलब उसलाई मेहन्दीको म भन्छ नि स्टुडेन्ट, म्याम मुझे मेहन्दी का एम भी नहीं आता है। म भन्छु MEHENDI म सिकाउँछु। सिक्ने व्यक्ति कहाँ सिक्न आउँछन्, तर कस्ता व्यक्ति सिक्ने व्यक्ति आउँछन् जसलाई चाहिँ प्रो हुनु छ आफ्नो प्रोफेसनमा। जसरी कि मैले 12 वर्ष यो तालिमलाई, यो संस्थालाई चलाएँ, 12 वर्षमा त्यत्रो विद्यार्थीलाई निकालिसकेपछि पनि मलाई लाग्यो अझ मलाई ग्रो गर्नु छ यसमा, त म अन्तर्राष्ट्रिय तालिम लिएर आएँ, म ग्रो गरेँ नि त। त यो सिपको कुनै सीमा हुँदैन, कुनै अन्त, जसरी पढाइको कुनै उमेर हुँदैन, त्यसरी नै सिपको पनि कुनै सीमा हुँदैन। जति गर्दै गयो त्यति नै यो अगाडि बढ्दै जान्छ।
मेहन्दीमा चाहिँ भविष्य के देख्नुभएको छ यो?
आर्टिस्टको भविष्य भनेको त म यही भन्न चाहन्छु, उहाँहरूलाई हिँड्नु मात्र पर्छ, जहाँ रोक्यो त्यहाँ उहाँ आर्जन गर्न सक्नुहुन्छ एउटा आर्टिस्टले।
वीरगञ्जको परिप्रेक्ष्यमा
सकिन्छ। केही वर्ष अगाडि चाहिँ नसकिने कुरा थियो, अहिले मैले त्यति चाहिँ कन्सेप्ट यो वीरगञ्जलाई दिइसकेको छु। मैले दिइसकेको छु भने म प्राउडली भन्न पनि सक्छु। जुन बेला संस्था स्टार्ट गरेको थिएँ मेहेन्दीको कुनै पनि अस्तित्व थिएन, तर अहिले मेहेन्दी एउटा प्रोफेसन, एउटा ठुलो बिजनेस बन्न सक्छ भनेर वीरगञ्जलाई यो इन्डस्ट्री मैले दिएको हो र यो म प्राउडली मध्य नेपालबाट भन्न चाहन्छु। मैले यो इन्डस्ट्रीलाई यहाँ भनौँ न जन्माएको हो र आज धेरै बच्चाहरू यसमा खेलिकुदिरहेको छन्।
तपाईँले एकदमै गर्वको साथ भनिरहनु भएको छ, मेहेन्दीको संरचना ल्याउने, मेहेन्दीलाई पनि एउटा बिजनेस बनाउन सक्ने पहिलो महिला हो म।
हजुर, पहिलो महिला हो म र नेपाल सरकारबाट पनि मान्यता प्राप्त गरेर यो संस्थालाई अगाडि एउटा कुनै पनि डकुमेन्टमा फेल नखाइकन मैले चाहिँ हरेक कानुनी रूपले पनि हरेक कुरालाई चाहिँ समावेश गरेर कि आगामी दिनमा कसैले मेरोमा औँला नठहर्याओस् कि सरकारलाई नकेही गरेर त्यो सबै थोक मैले आफ्नो नियम कानुन त्यही म भन्न चाहन्छु कि फरक हुन्छ कि सायद मेरो ड्याडीले त्यति एजुकेसन नदिएको भए मैले यो फरक छुट्याउन सक्दिनँ थिएँ, तर त्यो एजुकेसन दिएपछि मलाई ल, टर्म्स, कन्डिसन त्यो सबै कुराहरू थाहा भएर मैले यो नामलाई चाहिँ यति पहिचान दिन सकेँ।
जस्तै अब आगामी योजनामा तपाईँको कहाँ कहाँ विस्तार गर्ने योजना छ?
कमिङ सुनमा चाहिँ धेरै कुरा छ, अहिले मैले त्यो खोलेको छैन र म चाहन्छु केही दिन अझ यो गोप्य रहोस्, किनभने योजना छ र म आफ्नो जीवनमा चाहिँ तपाईँले कविता सुन्नुभयो होला नि, खरगोश र कछुवाको एउटा कविता छ, जसमा चाहिँ कछुवाको ताल सानो कम हुन्छ बिस्तारै र खरगोश चाहिँ ठुलो छिटो छ, तापनि खरगोश जित्दैन, कछुवा नै जित्छ।
बिस्तारै हुन्छ।
त म यो आफ्नो जीवनमा चाहिँ म यो कथालाई चाहिँ एकदम महत्त्वपूर्ण मान्छु र म आफू कछुवाको ताल झैँ हिँड्छु, किनभने मेरो टार्गेट चाहिँ गोल चाहिँ फिक्स छ। मलाई त्यो दौडेर एक्सिडेन्ट गर्नु छैन, म बिस्तारै रूपले आफ्नो योजना बनाएर अगाडि बढ्छु।
अहिले समाजमा पहिचान कस्तो छ? तपाईँलाई आफूलाई कसरी कस्तो फिल हुन्छ?
आफ्नो जब कुरा सुनिन्छ नि अरूबाट अनि फिल हुन्छ कि हो गरेको छु। अस्ति भर्खर तिजको कुरा भन्ने हो भने तिजमा कतिपय क्लाइन्टहरू हामी कहाँ आएको थियो र उहाँले एउटै शब्द भन्नुभयो, अब मार्केटमा एउटै मात्र नाम चलिरहेको छ दिदी। मैले हजुर के? राधेकृष्णको नाम चाहिँ निकै मार्केटमा एकदम चहल पहलमा छ, खुसी लाग्यो। अनि मैले उत्तरमा यही भने, जहाँ मेहनत छ त्यहाँ सफलता त छँदैछ, बिना मेहनतको त यो संस्थालाई मैले यति अगाडि बढाएको रात दिन एक गरेको छु।
कति घन्टाको मेहनतले यहाँ पुगेको? दिनमा कति घन्टा?
हुन्छ, तपाईँको 10 बजेदेखि लिएर सिजन अफ छ भने 6 बजीसम्म अफिसियल टाइम, र यदि सिजन छ भने 8-9 पनि बस्छ।
अहिले अनलाइन क्लास पनि छ।
फेरि अनलाइन क्लास पनि छ, छिटो घर आऊ, बच्चाहरू स्कुलबाट छिटो आउँछ, मतलब स्कुल टाइममा आउँछन्, अनि बच्चालाई हेर ट्युसन भयो, खुवाउने वाउने भयो, घरका कामकाजहरू भइ नै हाल्छन्। सबैलाई छिटो छिटो गरेर 8 बजीसम्म बच्चालाई सुताएर 8:30 बजे आएसम्म आफू टिकटक भएर अनुहार त नदेखाउने तर रेडी त हुनु पर्यो नि आफ्नो सबै सामानहरूसँग, र ठ्याक्क अनलाइन क्लासमा आउने र 1.5 घन्टा आफ्नो विद्यार्थीलाई समय दिने र प्रयास गर्ने कि अनलाइनबाट पनि एउटा मेसेज जाओस् कि मान्छेले भन्छ अनलाइनमा केही त्यस्तो इफेक्टिभ हुँदैन भने त्यो पनि सोच परिवर्तन गर्ने म प्रयासमा छु कि अनलाइनले पनि मान्छे सिक्न सक्छ, गर्न सक्छ र स्पेसली अपर्च्युनिटी यो त्यो महिलाहरूको लागि, त्यो बहिनीहरूको लागि जोसँग समय छैन आएर गर्नको लागि र आफ्नो रहरलाई चाहिँ इन्ट्रेस्टलाई चाहिँ उनीहरूले पुरा गर्न सक्छन् घर बसेर आफ्नो फ्लेक्सिबिलिटीमा।
कतिजना हुनुहुन्छ अहिले अनलाइन क्लास गर्ने?
अहिले चाहिँ यो फोर्थ ब्याचमा हाम्रो चाहिँ धेरैजना छैनन्, 8जना छन्।
8जना हुनुहुन्छ।
हजुर हजुर,
कति महिना कोर्स हो?
यो 25 दिनको कोर्स हो, तर हामीले 1 महिना गराउँछौँ, ह्यान्ड डेमोहरू पनि गराउँछौँ, किनभने मात्र पेपर र कपीमा गराएर हुँदैन, हात डेमो पनि देखाउनुपर्छ र त्यो अन्तिम अन्तिममा चाहिँ हातमा कसरी लाइन छ, कसरी शैली हुन्छ, त्यो सबै कुराहरू हामी बताउँछौँ।
अनलाइन क्लास र तपाईँले फिजिकल क्लासमा चाहिँ के फरक पाउनुभयो?
फिजिकल क्लास फरक चाहिँ विद्यार्थीहरूले चाहिँ धेरै फरक देखाउँछ र फरक हुन्छ भने पनि, किनभने मैले भनि नै हालेँ नि, मेरो उद्देश्य अनलाइन क्लासको के थियो कि घर बसेर जुन महिलाहरूले चाहिँ फिजिकल क्लास आएर गर्न सक्नुहुँदैन उनीहरूले घर बसेर गरोस्। र अनलाइन क्लास चाहिँ अलि रिजनेबल पनि प्राइस छ, जसले पनि एफोर्ड गर्न सक्छ। फिजिकल क्लास चाहिँ महँगो हुन्छ र जहाँ महँगो छ भने त्यहाँ त इन्भेस्टमेन्ट पनि छ नि, आफ्नो पर्सनल टाइम दिनु परिरहेको छ, व्यक्तिगत हरेक विद्यार्थीमा मेहनत गर्नु परिरहेको छ। र यहाँ त अनलाइनमा मैले 8 जनालाई सँगै गराइरहेको छु नि त, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट पनि कम भयो र प्लस समय पनि एउटै समयमा सबैले सकाइरहेको छौँ। र फिजिकलमा कस्तो छ कि व्यक्तिगत प्रत्येक स्टुडेन्टलाई हामीले समय दिनुपर्छ, त्यही फरक हो। र एमाउन्टमा फरक त भइ नै हाल्छ फिजिकल क्लासेस र अनलाइन क्लासेसमा। र अनलाइनको मेरो उद्देश्य एउटै उद्देश्यले थियो कि जुन महिलामा जुन इन्ट्रेस्ट छ त्यो घर बसेर उहाँहरूले पुरा गर्न सक्नुहुन्छ।
कमाउने स्वेता र पहिला नकमाउँदाको स्वेता आफूमा चाहिँ कतिको कन्फिडेन्स हुने रहेछ?
जमिन र आसमानमा, शब्दमा भन्दाखेरि जमिन र आसमानमा। जब व्यवसाय चल्दैन नि, अब पहिलाको त स्वेता बिर्सिहाल्यो, किनभने पहिलाको स्वेता चाहिँ एउटा विद्यार्थी थियो, एउटा छोरी थियो, जसको चाहिँ सबै कुरा माग्दाखेरि नै पुरा हुन्थ्यो। त्यसपछि त जबमै आइ नै हालेँ, हामी काम गर्ने नै थाल्यौँ। र एउटा अफ सिजनको कुरा गर्ने हो भने जब अफ सिजन हुन्छ, जब स्टुडेन्ट हुँदैन र जब व्यापार हुँदैन भने त्यो जुन छटपट हुन्छ नि, कमाइ हेरिराख्ने, पैसा हेरिराख्ने, गनिराख्ने जुन बानी हुन्छ र त्यो नभएपछि पनि अर्कै फिल हुन्छ। त नकमाउनु त बेलुकै कुरा भयो, त्यो त म कल्पनै गर्न सक्दिनँ। र म यो माध्यमबाट यही भन्न चाहन्छु प्रत्येक महिलालाई, तपाईँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, आँट गर्नुहोस् के, आँट गरेर मात्रै सफल हुन सकिन्छ। र तपाईँ एउटा कुरा हमेसा याद राख्नुहोस्, तपाईँ जब सफलताको बाटोमा हिँड्नुहुन्छ नि, तपाईँलाई त्यो ढुङ्गाले प्रहार गर्ने चाहिँ धेरै मान्छेहरू हुन्छ र त्यो अब त्यो सफलतामा हिँड्ने व्यक्तिमा डिपेन्ड गर्छ कि तपाईँ त्यो ढुङ्गाबाट छिप्नको लागि कतै ओडा लाग्नुहुन्छ कि त्यो ढुङ्गाको बाटो बनाएर अगाडि बढ्नुहुन्छ।
ओडार लाग्नुहुन्छ।
र यो चाहिँ आउँछ। र हामी भन्छौँ कि हामी मधेसी समाज होइन, मैले आज इन्टरनेसनल ट्रेनिङ पनि लिन गएँ इन्डियामा र म धेरै यस्तो ठाउँमा पनि घुमेको छु। यो मात्र हाम्रो समाजमा होइन, यो हरेक ठाउँमा हो कि महिलालाई गाह्रो नै छ हरेक ठाउँमा।
महिलालाई गाह्रो छ।
एउटा सक्सेस, एउटा ब्याचलर यदि महिला हाइली सक्सेसफुल छ भने उसले स्वाभाविक कुरा हो, उसले आफू जस्तो लेभलको श्रीमान खोज्छ र यदि उसलाई पाउँदैन भने उसले आफ्नो समाजको दबावमा आएर कोहीसँग त बिहा गर्ने कुरा भएन नि त। उसलाई त त्यस्तै आफूलाई बुझ्ने, आफ्नो कामलाई इज्जत मान सम्मान गर्ने एउटा व्यक्तित्व चाहियो नि त, एउटा मान्छे चाहियो। र त्यो पाउँदैन भने मान्छेलाई यस्तो पनि कुरा भन्छन् भने पैसातिर छोरीलाई लगाएर उसलाई चाहिँ आजीवन उहीसँग कमाएर आमा बाउले आर्जन गर्ने एउटा माध्यम बनाए, बिएससी त गर्ने केही छैन रे। तर यो सोच्दैनन् ऊ जति लेभलको पुगेको छ उसको लेभलमा उसको आउने जुन लाइफ पार्टनर ऊ पनि त त्यतिको हुनु पर्यो नि, उसलाई बुझिदिने, उसलाई गरिदिनु पर्ने, उसलाई म्याच गर्नुपर्ने, त्यो त हुनु पर्यो नि त। त हाम्रो समाज महिलाको लागि चाहिँ गाह्रो हो। र म यो माध्यमबाट यो पनि नट हाम्रो समाज नै, हरेक क्षेत्रमा हाम्रो टिचरले एउटा चाहिँ कोटेसन धेरै वर्ष अगाडि म सम्झी पनि अहिले पनि राखेको छु कि people think by changing this and that condition we will go in much more better condition. कि मान्छेलाई कस्तो लाग्छ कि म यो यसलाई बदलिदिन्छु भने राम्रो भइहाल्छ, यसलाई बदलिदिन्छु भने राम्रो भइहाल्छ। When you go another country, another city, अथवा तपाईँले आफ्नो सबै थोक बदलेर पनि जब तपाईँ नयाँ कुरामा प्रवेश गर्नुहुन्छ नि, तपाईँले आफूलाई नयाँ समस्याबाट फेरि जक्डेको पाउनुहुन्छ। त्यो एकदम नेचुरल कुरा हो र यो सबैले भोगेको कुरा हो। म राम्रो कुरा गरेर नै म राम्रो छु भन्ने हुँदैन, मेरोमा पनि धेरै कुरा नराम्रो छ, कमी छ र त्यो कमीलाई चाहिँ कसरी दूर गर्नुपर्छ, मैले के गरेर यो कुरालाई हटाउनु पर्छ, त्यो मूल्याङ्कन गर्ने क्षमता र शक्ति चाहिँ हुनु पर्यो र त्यति विवेकशील भगवान्ले हामीलाई बनाउनु भएको छ।
भन्नु पनि पर्यो।
त्यो त भन्नु पर्यो, त्यो आफूले एनालाइसिस हुनु पर्यो नि। म रिसाउँछु, मलाई थाहा छ रिस उठेपछि म यो गर्छु त्यो गर्छु, एनालाइसिस छ नि कि त्यो रिसमा म कति नराम्रो काम गरिदिरहेको छु, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी अझ कम हुँदै गर्ने, त्यो एनालाइसिस र त्यो हुँदै जान्छ जब र यो तपाईँ भन्नुहुन्छ कि सोसल मिडियाको मार्फत होइन, यो अनुभवले गराउँछ। म एउटा यस्तो छोरी थिएँ, स्टबन छोरी भन्छ नि, जिद्दी, त्यस्तो छोरी आज यति पेसेन्सफुल भइसकेको छु र यो पेसेन्स आएको मेरो प्रोफेसनबाट हो। मैले पेसेन्स नगरेपछि अगाडिको क्लाइन्टले जे पनि बोल्छ। यदि म पेसेन्स नभएकै म त्यहाँ आफ्नो पेसेन्स गएँ खत्तम पारेर म उसलाई रिप्लाई गरेर हिँड्न पनि सक्थेँ र त्यहाँ मेरो रेपुटेसन के हुन्थ्यो, फलाना संस्थाको फलाना व्यक्ति चाहिँ यस्तो पो रहेछ, उसले एकजनालाई होइन 10जनालाई भन्थ्यो, त्यो 10जनाबाट 100जनामा पुग्थ्यो।
यो मेहन्दी लगाएर जब मेहन्दी त नपढेको मान्छे लगाउने हो नि, ए मेहन्दी लगाउने तिम्रो छोरीलाई यति पढाएर भनेर बुवालाई पनि आरोप प्रत्यारोप लागेको थियो।
एक्ज्याक्टली। हजुर हजुर, त्यो त भएको छ।
आज तपाईँले चाहिँ यस्तो काम गरिदिनु भयो जुन कामले चाहिँ गर्व गरेका छन् बुवाले, मेरो छोरीले यो गरिरहेको छ। ठुला ठुला घरमा गएर पनि तपाईँले उसको हात रङ्ग्याउने काम गर्नुभएको छ, आर्ट गरिदिने काम गर्नुभएको छ भने झुपडीको महिलालाई पनि तपाईँले सिकाउने काम गर्नुभएको छ।
रङ्ग्याउने, हजुर हजुर हजुर।
आगामी दिनमा चाहिँ तपाईँ अझै कसरी फराकिलो दायरा बनाउनुहुन्छ?
आगामी दिनमा चाहिँ जुन चाहिँ मेरो एउटा स्वेता गुप्ताको पहिचान राधे कृष्णले छ, अब यो राधे कृष्णको लाई चाहिँ यति ठुलो ब्रान्ड बनाउने छु कि जो महिलाहरू सिकेर जसले चाहिँ आर्ट नगरेर व्यवसाय गर्न सकेका छैनन् अथवा कमाउन सकेका छैनन्, आफ्नो खुट्टामा उभ्न सकेका छैनन्, तर चाहना छ केही गर्नको लागि, म आफ्नो यो संस्थालाई त्यस्तो लेभलसम्म पुर्याउन चाहन्छु कि त्यो सबै महिलाहरूले चाहिँ म रोजगारी दिन एउटा सक्षम महिला भनौँ र त्यो सबैले रोजगार दिन पाऊँ जस्तो मलाई आशा गरेको छु।